आदरणीय दर्शकहरू नमस्कार। आज मैले विलियम शेक्सपियरका महत्त्वपूर्ण भनाइहरू ल्याएर तपाईहरू समक्ष उपस्थित भएको छु, सुनिदिनुहोला। प्रिय दर्शक, यदि तपाईँ यस च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। ल त आजको भिडियो सुरु गरौँ है त। सफा हृदयलाई सजिलैसँग भयभीत पार्न सकिन्छ। मानिसले अस्ताउँदो सूर्य देखेर आफ्नो ढोका बन्द गर्दछन्। प्रत्येक मानिसलाई आफ्नै जीवन प्यारो लाग्छ, तर महापुरुषलाई आफ्नो जीवनभन्दा बढी प्रिय र मूल्यवान इज्जत लाग्दछ। जो असल छैन त्यो महान छैन। जब अत्याचारीले प्रेमको अभिनय गर्छ तब भने डराउनुपर्छ। चिन्ता जीवनकै शत्रु हो। हरेक मानिसको निन्दा सुन, तर आफ्नो निर्णय गोप्य राख। शोकलाई दृष्टान्तबाट टाढै राख। बढी सुन र कमभन्दा कम बोल। आफ्नो विवेकलाई नै आफ्नो शिक्षक बनाऊ। शब्दलाई कर्मसँग र धर्मलाई शब्दसँग मेल गराऊ। कर्मलाई वचनको अनुरूप र वचनलाई कर्मको अनुरूप बनाऊ। आफ्ना विचारलाई आफ्नै कारावासमा नबनाऊ। आफ्ना शत्रुका लागि आफ्नो भट्टीलाई यति नतताउनु कि त्यसले तिमीलाई नै भुट्न सकोस्। वीरहरू एकपल्ट मात्र मर्छन्, कायर बारम्बार मर्छन्। विवेक बहादुरीको उत्तम भाग हो। जो लुटिएपछि पनि मुस्कुराउँछ उसले चोरको पनि केही चोर्छ। प्रत्येकको उपदेश सुन, तर आफ्नो उपदेश थोरै मानिसलाई देऊ। अज्ञान नै अहंकार हो। सन्तोष नै सर्वोत्तम धन हो। चिन्ता सुखी जीवनको शत्रु हो। सौन्दर्यले नारीलाई प्राय अभिमानी बनाउँछ। सद्गुणले तिनलाई अति प्रशंसनीय बनाउँछ र विनयले तिनलाई देवता तुल्य बनाउँछ। न त सापट देऊ न त सापट लेऊ। सापट दिनाले प्राय पैसा र मित्रता दुवै हराउँछ र सापट लिनाले मितव्ययिता कुण्ठित हुन्छ। झगडाबाट बच्नु नै उचित छ, तर यदि झगडामा पर्यौ भने शत्रुलाई आफ्नो तेज, बल र पौरुष देखाएरै छाड्नुपर्छ। उत्तेजित मस्तिष्क यस्तो त्यान्द्रो झैँ हुन्छ कि हावाले उडाएर जहाँ पनि पुर्याउन सक्छ। तिमीलाई के चाहिन्छ? जे चाहिए पनि तिमीलाई हाँसी हाँसी प्राप्त गर, बलपूर्वक होइन। हे प्रभु, ईर्ष्यासँग सजग रहनु, यो दौत्य धोकेबाज छ, यो चोक्टा खाएर बाँच्दछ। सावधानीपूर्वक सोची सम्झिकन गरेको कामले डरबाट मुक्ति दिन्छ। नाममा मात्रै के छ? जसलाई हामी गुलाबको फूल भन्दछौँ, त्यसको अन्य नाम भए पनि त्यसले त्यही मिठो बास्ना दिन्छ। हाम्रो जीवन क्षणिक छ, तर यसलाई अनन्तसम्म फिजाउने काम सद्गुणको हो। हामी यस्ता वस्तुहरूबाट बनेका छौँ जसबाट सपना बनेका हुन्छन् र हाम्रो छोटो जीवनको अन्त्य चिर निन्द्राबाट हुन्छ। ओखतीले जीवनलाई बढाउन त सक्दछ, तर मृत्युले त डाक्टरलाई पनि दबाउँछ। सबैसँग प्रेम गर, कोही माथि विश्वास गर र अन्याय कसैलाई नगर।